यो इष्टर्न हाइड्रो पावर प्राली, सुरुमा प्राली थियो, प्रालीद्वारा करिब आजभन्दा 9 वर्ष अगाडि पिखुवा खोला सानो जलविद्युत आयोजनाको निर्माणको लागि 2.5 मेगावाट क्षमताको आयोजना निर्माणको लागि 2066 सालमा यो लाइसेन्स इस्यु भएको देखिन्छ। त्यसपछि विभिन्न आरोह अवरोह पार गर्दै विभिन्न केही वर्षहरू स्थगित भएर हामी नयाँ म्यानेजमेन्ट भन्छौँ, आयोजना उही हो, कम्पनी उही हो, व्यवस्थापन चाहिँ नयाँ नयाँ व्यवस्थापन हामीले सुरु गरेको ठिक आज 21 महिना पुरा हुँदैछ। हामीले यो पिखुवा खोला साना जलविद्युत आयोजनाको निर्माण कार्य हामी नयाँ व्यवस्थापनले सुरु गरेपछि 2053 साल पुसको 16 गते पहिलो पटक निर्माण कार्य सुरु गर्न हामीले एक्साभेटर चलाएका थियौँ। त्यो हिसाब गर्दा आज ठिक 21 महिनाको अवधिमा, 21 महिना पुरा हुँदैछ। यो अवधिमा हामीले आयोजनाको करिब करिब 90% काम सम्पन्न गरेका छौँ। यो हामीलाई भन्दा यहाँहरू भोजपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँका प्रबुद्ध वर्गहरूलाई यो विषयमा हामीलाई भन्दा बढी जानकारी छ, किनभने तपाईँहरू यहाँको बासिन्दा हुनुहुन्छ। त्यो नाताले पनि यहाँहरूले पक्कै चासो लिनुभएको छ आयोजनाको विषयमा भन्ने हामीलाई लागेको छ। मैले अघि भने सुरुमा 2.5 मेगावाटको यो आयोजना थियो र पछि यसको क्षमता अभिवृद्धि गरेर यसलाई 5 मेगावाट बनाइयो र त्यसपछि निर्माण काम सुरु भएको आज 21 महिना पुरा हुँदैछ र 90% काम सम्पन्न भएको छ। र यो आयोजना यहाँलाई थाहा छ, जब आयोजना निर्माणको समय लम्बिन्छ तब आयोजनाको कस्ट पनि बढ्दै जान्छ। हामी करिब 9 वर्ष अगाडि यो आयोजना सुरु गऱ्यौँ, बल्ल अहिले 90% काम सम्पन्न गरेका छौँ र अब हामी 2-3 महिनामा पावर जेनेरेट गरेर यो आयोजना सञ्चालनमा जाने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। र अहिले एउटा सरकारले के व्यवस्था गरेको छ भने हाइड्रो पावर जसले सञ्चालन गर्छ ती हाइड्रो पावर सञ्चालकहरूले यो कम्पनीको सेयर, आयोजनाको सेयर चाहिँ निष्कासन गर्नुपर्ने हुन्छ। र हाम्रो पनि त्यही सरकारको नीति नियम बमोजिम हामी पनि पिखुवा खोला साना जलविद्युत आयोजनाको सेयर निष्कासन गर्न गइरहेका छौँ। र कानुनी प्रावधान अनुसार यसको सेयर चाहिँ हाम्रो टोटल पेड अप क्यापिटल 62 करोड छ। 62 करोडको 25% सेयर हामी निष्कासन गर्न गइरहेका छौँ। टोटल 15 करोड 50 लाखको सेयर हामी निष्कासन गर्दैछौँ र त्यही कानुनी प्रावधान बमोजिम स्थानीयवासीहरूलाई अथवा जिल्लावासीहरूलाई हामीले 10% टोटल हाम्रो पेड अप क्यापिटलको 10% रकम बराबरको सेयर भोजपुर जिल्लावासी र यो प्रभावित क्षेत्रका जनतालाई छुट्याएका छौँ। त्यस्तो हिसाबले गर्दा यो 6 करोड 20 लाख अथवा 6,20,000 किता सेयर हामी यहाँहरूको लागि निष्कासन गर्दैछौँ। र यो निष्कासन गर्ने क्रममा हामी आफैले निष्कासन गर्न पाउँदैनौँ। हामीले निष्कासन गर्ने इस्यु म्यानेजर भन्छौँ, सेयर निष्कासन गर्ने आधिकारिक संस्थालाई हामीले यो जिम्मेवारी दिनुपर्छ। त्यो अनुरूप हामीले एनएमबी क्यापिटललाई यो जिम्मेवारी दिएका छौँ। र कमल नेउपाने, अघि मैले नाम पनि लिएको थिएँ, कमल नेउपाने सर यहाँ हुनुहुन्छ, उहाँ कमल नेउपाने उहाँ यहाँ हुनुहुन्छ। उहाँ कम्पनीको तर्फबाट, इस्यु म्यानेजरको तर्फबाट उहाँ आउनु भएको छ। र यो प्रक्रिया के हो, कसरी अगाडि बढ्न सकिन्छ, कसरी सेयर हाल्न सकिन्छ, यो सबै प्रक्रियाको विषयमा उहाँले विस्तृत रूपमा जानकारी गराउनुहुन्छ। त्यस्तै यो सेयर निष्कासन गर्नुभन्दा अगाडि हाम्रो आइपिओको ग्रेडिङ गर्नुपर्ने हुन्छ। हाम्रो कम्पनी कस्तो छ अथवा हाम्रो यो प्रोजेक्ट कस्तो छ, लगानीकर्ताहरूको लगानी समयमै डिभिडेन्ड दिएर उहाँहरूको सुरक्षा, लगानीको सुरक्षा गर्न सक्छ कि सक्दैन भनेर आइपिओ ग्रेडिङ गर्नुपर्ने हुन्छ। र त्यो ग्रेडिङ गर्न हामीले स्वतन्त्र निकाय, स्वतन्त्र संस्थालाई अनुरोध गरेका थियौँ। त्यो आइपिओ निष्कासन गर्नुभन्दा अगाडि यो कम्पलसरी छ, अनिवार्य रूपमा त्यो गराउनुपर्छ। र हामीले इक्रा नेपाल भन्ने संस्थालाई जिम्मा दिएका छौँ। उहाँको सर पनि अगाडि आउनुहुन्छ। हामीले यसरी यो आइपिओसँग सम्बन्धित सबै साथीहरूलाई यहाँ लिएर आएका छौँ। र अब आयोजनाको कुरा गर्दा हामीले आयोजना करिब प्रति मेगावाट 22 करोड चान्चुनको हिसाबमा सम्पन्न गर्न गइरहेका छौँ। अहिलेसम्मको हिसाबमा, अहिलेसम्मको खर्चमा 22 करोड प्रति मेगावाट आउन सक्ने सम्भावना देखिएको छ। हुन त अझै पनि 3-4 महिना हामीलाई 3 महिना जति प्रोजेक्ट सम्पन्न गर्न लाग्छ, यो अवधिमा कति खर्च हुन्छ अनुमान गर्न पनि सकिन्न। त्यति करिब 1 मेगावाटको त्यति खर्च हुने अनुमान हामीले गरेका छौँ। र अहिलेसम्म हामीले वाणिज्य ब्याङ्कबाट र विभिन्न ब्याङ्कहरूबाट र हाम्रो इक्विटी विभिन्न यो संस्थापकहरूले सेयर राखेर हामीले आयोजना सञ्चालन गरेका छौँ। हामीले विभिन्न ब्याङ्कहरूबाट, हाम्रो कन्सोर्टियममा 6वटा ब्याङ्क छ। एनएमबी ब्याङ्क लिड ब्याङ्क हो, त्यस्तै NCC bank, Mahalakshmi bank, Dev Vikas bank, Prabhu bank र लुम्बिनी विकास ब्याङ्कहरू 6वटा ब्याङ्कहरूसँग हामीले लोन लिएका छौँ र 68 करोड रुपियाँ लोनको भार छ हामीसँग। त्यस्तै बाँकी रकम जति खर्च हुन्छ त्यसको बाँकी रकम 68 करोड बाहेकका रकमहरू हामी प्रमोटरहरूले लगानी गर्नुपर्ने हुन्छ। र अघि मैले यहाँलाई निवेदन गरेँ, हामीले 62 करोड हाम्रो इस्यु क्यापिटल हो, के अरे पेड अप क्यापिटल हो, त्यसको 10% 6 करोड 20 लाख बराबरको सेयर हामीले यहाँहरूलाई निष्कासन गर्न गइरहेका छौँ। र यो निष्कासन गर्ने क्रममा निकट भविष्यमा हामी सम्भवतः मङ्सिर महिनातिर हाम्रो सेयर निष्कासन हुन्छ। यहाँहरूले भोजपुरबाट नै यो सेयरहरू भर्न सक्नुहुन्छ। यहाँहरूको सुविधाको लागि हामीले विभिन्न ब्याङ्कहरूलाई यो जिम्मेवारी दिन्छौँ र यसको विषयमा, यो निष्कासन प्रक्रियाको विषयमा हाम्रो एनएमबी क्यापिटलका सरले यहाँहरूलाई विस्तृत जानकारी गराउनु। हामीले यो आयोजना 2076 सालको असार 30 गते विद्युत उत्पादन गरिसक्नुपर्ने हुन्छ, 2000 आउने असारको 30 गते। तर त्योभन्दा अगाडि नै हामी पावर जेनेरेट गर्न सक्छौँ। स्वाभाविकै हो, हामीले सेयरमा लगानी गर्छौँ, तपाईँले कति वर्षसम्म, कति वर्षपछि हामीलाई डिभिडेन्ड दिन सक्नुहुन्छ अथवा मुनाफा बाँड्नुहुन्छ र यो आयोजनाको ऋण कति वर्षसम्म चुक्ता हुन्छ भन्ने जिज्ञासा हुनु स्वाभाविकै हो। हामीले हाम्रो यो जुन आयोजना छ यसको वार्षिक रूपमा करिब 17 देखि 18 करोडको बिचमा रेभिन्यू आउँछ भन्ने हामीले आकलन गरेका छौँ। र त्यो रकमबाट हामीले सर्वप्रथम त वाणिज्य ब्याङ्कहरूको ब्याज तिर्नुपर्ने हुन्छ र यो वर्ष करिब 6 महिना, 5 देखि 6 महिनाको मात्रै रेभिन्यू आउँछ यो वर्ष। त्यसकारण यो वर्ष हामीले नाफा वितरण गर्न सक्ने अवस्था रहँदैन। अर्को वर्षदेखि, अर्को आर्थिक वर्षदेखि हामीले मेजर रूपमा जति रेभिन्यू आउँछ त्यसको वाणिज्य ब्याङ्कलाई हामीले करिब एक वर्षमा 6 देखि 7 करोड ब्याज तिर्नुपर्ने हुन्छ, सामा ब्याज। त्यो तिरिसकेपछि बाँकी रहेको सानो रकम भए पनि हामीले हाम्रा सेयर होल्डरहरूलाई करिब तेस्रो वर्षदेखि हामी नाफा बाँड्न सक्षम हुनेछौँ भन्ने हामीले अहिलेसम्म अनुमान गरेका छौँ। हुन त यो पावर जेनेरेट भएर त्यसको रिभिन्यू क्यालकुलेसन गरेर हामीलाई विद्युत प्राधिकरणले जति रकम उपलब्ध गराउँछ त्यो नै हाम्रो वास्तविक आय हो। अब त्यसमा हामीले वाणिज्य ब्याङ्कहरूको, हामीले जुन ब्याङ्कहरूबाट ऋण ल्याएको छौँ उहाँको सानो ब्याज तिरेर बाँकी रहेको रकमबाट प्रशासनिक खर्च कटाएर, यसको मर्मत सम्भार खर्च कटाएर सेयर होल्डरहरूलाई केही न केही रकम हामी तेस्रो वर्षदेखि दिन सक्षम हुनेछौँ भन्ने हामीले अहिलेसम्मको पूर्वानुमान गरेका छौँ।